सबैलाई जय मसीह। आज तपाईँहरूको माझमा फेरि पनि वचन बोल्ने मौका पाएको छु अनि प्रभुलाई धन्यवाद भएको होस् अनि पास्टरलाई पनि धेरै धेरै धन्यवाद। आज मेरो टर्न परेको छ अनि तपाईँहरूको माझमा परमेश्वरको वचनलाई जतिसम्म मैले बुझेको छु अनि पवित्र आत्माको सहायतामा केही खुल्लाउने र यसलाई उल्था गर्ने प्रयास गर्नेछु। मैले विगतको दिनमा यो वचन बोलिसकेको छु, फेरि यही विषयमा फेरि दोहोऱ्याउनु मन परेको छ मलाई आज पनि। अस्ति पास्टर शङ्करले भन्दै हुनुहुन्थ्यो हामी एफिसीको पुस्तकबाट हेर्नेछौँ भनेर, अनि त्यही एफिसीको पत्र चाहिँ मलाई धेरै महत्त्व लाग्छ। अनि त्यसमा हामीले धेरैचोटि विश्वासी भएदेखिको हेरेको एउटा वचन जुन एफिसी 2:8, आज फेरि त्यसलाई नै दोहोऱ्याउने मेरो प्रयास हुनेछ। एफिसी 2:8 र 9 म तपाईँहरूको माझमा पढ्नेछु अनि यसलाई अलिकति खुल्लाउने मेरो जमर्को हुनेछ। एफिसी 2:8 र 9 यसरी लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। धेरै चलेको र धेरै मानिसले सुसमाचार सुनाउने एउटा यो पदमा पर्छ। हामीले उद्धार कसरी पायौँ अथवा मुक्ति कसरी पायौँ, पापबाट क्षमा कसरी पायौँ भन्ने विषयमा यो एउटा पद पर्दछ जुन चाहिँ यसरी लेखिएको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। जब हामीले अनुग्रह भन्ने शब्द मैले पहिला पनि विगतको दिनमा भनेको थिएँ, अनुग्रह भन्ने शब्दलाई हामी इङ्ग्लिसमा ग्रेस, त्यसको शब्दको अर्थलाई हेर्ने भने हामी त्यो कुरालाई पाउने योग्यको मानिस त थिएनौँ, तर उहाँले गर्नुभयो अनुग्रह भन्ने हो। अनुग्रह कसैले हामी साधारण मानिसकोमै हेऱ्यौँ भने पनि जबरजस्ती मलाई अनुग्रह गर्नुपर्छ भन्ने तरिकाले हामी हेर्दैनौँ, त्यो शब्द युज हुँदैन अथवा लगाइँदैन। अनुग्रह चाहिँ सो इच्छा, परमेश्वरले इच्छा, परमेश्वरको प्रेममा, परमेश्वरको योजनामा एउटा गुण, परमेश्वरको एट्रिब्युट भन्छ, त्यसमा पर्छ। अनुग्रह चाहिँ हामीले पाउने चाहिँ व्यक्ति थिएनौँ, कोही पनि मानिस, कोही कोही मानिस थियो अनुग्रह पाउने भन्ने हुँदैन, तर बाइबललाई हामीले राम्ररी हेऱ्यौँ भने अनुग्रह चाहिँ कसैले पाउनेको योग्यको थिएन भन्ने हामी पाउँदछौँ। अनुग्रहबाट मात्रै यो सम्भव छ भन्ने उहाँकोबाट सुरु हुन्छ। हाम्रो उद्धार चाहिँ उहाँबाट सुरु हुन्छ भन्ने चाहिँ हामीबाट होइन, तर उहाँबाट सुरु हुन्छ भन्ने एउटा यो पनि देखाउँछ। हामीले सर पढ्यौँ भने अनुग्रहबाट अनि विश्वासद्वारा। हामीले अनुग्रहलाई राम्ररी बुझ्नु चाहिँ आवश्यकता किन देख्छु भने कतिचोटि यो शब्दलाई खेलाउँदाखेरि अलिकति अप्ठ्यारोमा परिन्छ यो अनुग्रहलाई। कतिचोटि चाहिँ मानिसहरू अनुग्रहलाई चाहिँ परमेश्वर चाहिँ कम्पेल परेको जस्तो, परमेश्वरलाई चाहिँ गर्नु, परमेश्वरले चाहिँ मानिसलाई अनुग्रह गर्नै पर्छ भन्ने जसरी परमेश्वरलाई त्यो नजरले हेरिरहेको हुन्छ। तर खासै गरी हो भने अनुग्रहलाई हेऱ्यौँ भने, शब्दलाई र अर्थलाई, डेफिनेसनलाई हेऱ्यौँ भने उहाँले नगर्दा पनि हुन्छ, तर त्यो गर्नुभयो उहाँको इच्छामा, उहाँको योजनामा, उहाँको त्यो एट्रिब्युटमा। अनि अनुग्रहबाट अनि विश्वासद्वारा छ। अब यो विश्वास चाहिँ हामीले गर्ने हो, अनि यो विश्वासद्वारा मात्रै सम्भव छ। हामीलाई त्यही भएर विश्वासी भन्छ नि, हामीलाई बिलिभर्स भन्छ। अनि यो अरूमा अडिएको छैन। हाम्रो मुक्ति र हाम्रो उद्धार चाहिँ अरू कुनै कुरामा अडिएको छैन, तर विश्वासमा अडिएको छ। यो के अरे हिब्रूको पत्रमा 11 हो कि 10 हो, सुरुमै हो त, सुरुमा 11 रहेछ। तब विश्वास चाहिँ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो भनेको छ।
यो चाहिँ आशा राखे विश्वास चाहिँ के हो भन्दा चाहिँ हामीले आशा राखेको कुराहरूमा अनि कुराको पनि निश्चय भन्ने शब्द लगाएको छ, एसुरेन्स हो कि के भन्छ इङ्ग्लिसमा। यो चाहिँ निश्चयता हो, त्यो देखिएको त छैन तर दृढ भरोसा हो हाम्रो यो विश्वास चाहिँ। कतिचोटि हाम्रो जीवनमा अप्स एन्ड डाउन्स अनि कस्तो लाइफ हो भनेर पनि पुग्छ कोही बेला हामी। त्यस्तो समयमा पनि हामीले भरोसा र विश्वास चाहिँ परमेश्वरमा राखिराख्नुपर्छ। विश्वासीको जीवनमा आउँदैन भन्ने होइन, यो सबैकोमा आउँछ। अस्ति मात्रै हाम्रो दिदीको सर्मनमा हामीले सुनिरहेको थियौँ नि, उहाँ कस्तो थ्रुबाट आउनुभयो जब विश्वास गर्दाखेरिको येशू ख्रीष्टलाई पछ्याउने निर्णय जब लिन्छौँ भने मानिसहरूकोमा दुःख आउँछ अथवा कष्टहरू आउँछ, खेदो आउँछ भन्ने कुरोहरू हामी टन्नै देख्दछौँ। तर यो विश्वास भन्ने शब्द झट्टै सुन्दाखेरि कस्तो सजिलो सुनिन्छ क्या, याद गर्नुभएको छ? ए विश्वास गर न भन्ने खालको पनि हामी पनि कोही बेला विश्वासीहरूले त्यसरी गरिरहेको हुन्छौँ। तर खासै विश्वास भन्ने it's a very deep meaning जस्तो लाग्छ मलाई चाहिँ, धेरै गहिराइ जस्तो लाग्छ। पहिलो कुरो त विश्वासलाई मात्रै हेऱ्यो भने, किनभने विश्वास गर्यो, साँचो रूपमा विश्वास गऱ्यो भने अनन्त जीवन निश्चय छ भन्ने एउटा कुरा हामी बाइबलमा क्लियरली देख्छौँ। सो विश्वास हुनु भनेको उद्धार पाउनु हो। सो विश्वासलाई चाहिँ हामीले कसरी हेरेका छौँ त? विश्वास गर न भइहाल्छ नि भन्ने खालको हो कि निकोदेमसको हामी स्टोरी पहिला पनि धेरै रिपिट गरिसकेँ मैले। यो विश्वास पनि आफै आउँदैन। एउटा के अरे प्रभुको दासले के भनेको छ भने मानिसले हरेक कुरामा विश्वास गर्न सक्छ, बाई नेचरले, स्वभावैले हो भने मानिसले हरेक कुरामा विश्वास गर्न सक्छ अरे, तर परमेश्वरलाई विश्वास गर्नु जस्तो गाह्रो कुनै पनि छैन। किन त्यस्तो साह्रो गाह्रो भयो भने अब निकोदेमसको अलिकति स्टोरी हेरौँ। हामीलाई सबैलाई थाहा छ यूहन्ना 3:3, कोही नयाँ भएर जन्मेन भने त्यसले स्वर्गको राज्य देख्ने, प्रवेशको कुरा अलिक तल छ तर देख्ने छैन भन्ने हामी पाउँदछौँ। हामीलाई नयाँ भएर जन्मिनु छ, आवश्यकता छ, त्यो नेसेसिटी देखाएको हामी पाउँदछौँ। 3:3 येशूले तिमीलाई जवाब दिनुभयो निकोदेमसलाई, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब निकोदेमसले भन्दैछ, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? अलरेडी बुढो भएपछि फेरि के हो यो, फेरि कसरी के त्यो आफ्नी आमाको गर्भमा दोस्रो पल्ट पसेर जन्मन सक्छ र भन्ने एउटा उसको क्वेसन छ। फेरि उसले परमेश्वर येशूले के भन्दै हुनुहुन्छ भने, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। सो यसको डेफिनेसनलाई हेऱ्यो भने हामीले विश्वास गर्नु भनेको चाहिँ अर्को भाषामा त्यो नयाँ भएर जन्मिनु हो। अनि अलिकति अब यसलाई चाहिँ कस्तो कति मानिसहरूले चाहिँ कसरी पनि यसलाई उल्था गर्दो रहेछ भन्दाखेरि नयाँ भएर जन्मिनु भनेको चाहिँ आफै आफै कोसिस गरेर जन्मिनु भने जस्तो गर्छ। तर अलिकति तलतिर गएर हेऱ्यो भने कसरी चाहिँ हुनसक्छ भने अलिकति अब क्लियरिटीमा त छैन, तर it's the work of Holy Spirit भन्ने जस्तो देखाउँछ। 8मा बतास जता जता चाहन्छ उतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। सो तपाईँ र हामी चाहिँ यदि विश्वासी हौँ भने आत्माबाट जन्मिएको व्यक्तिहरू हौँ। सो फेथ पनि अथवा विश्वास पनि हामी आफै आफै गर्न सक्दैनौँ, तर आत्माबाट जन्मेको कारणले गर्दा चाहिँ हामीले उहाँलाई पछ्याउनु सुरु गरेको रहेछौँ भन्ने कुरा बुझिन्छ। किन भन्दाखेरि चाहिँ पलको एक्सप्लेनेसन हामीले रोमीको पुस्तकबाट मैले धेरैचोटि जब जब मैले वचन बोल्ने पाएको थिएँ त्यतिखेर मैले यहाँबाट पनि बोले जस्तो लाग्छ। रोमी 1 हामीले तल 21बाट हामी पढ्यौँ भने मानिस जाति अब परमेश्वरको क्रोध चाहिँ प्रकट भएको छ। शीर्षकमा मानिस जातिप्रति परमेश्वरको क्रोध प्रकट भएको छ भनेर शीर्षकमा छ। अनि अलिक तल म आएर पढ्ने छु 21मा, रोमी 1:21मा, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकाम भए र तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। बुद्धिमानी छु भनी दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रिने जनावरको मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। यो मानिस जातिहरूले गरेको हामी देख्दछौँ। जुनै संसारको जुनै कुनामा गयो भने यो गरेको हामी देख्छौँ कुनै न कुनै तरिकाले। अनि यो सबैमा हामीमा पनि पर्छ एक समयमा भनेर भन्दछ। त्यो चाहिँ हामी अघिकै एफिसी 2 हामी सुरुमा हेऱ्यौँ भने पुरानो र नयाँ, एफिसी 2 पुरानो र नयाँ सुरुकै लाइनमा फर्स्टमा तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीतिअनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। हामीले डिजर्भ गर्ने चाहिँ क्रोध हो खासै गरी। अघि मैले भने नि, हामीले पाउनुपर्ने अनुग्रह त होइन खासै गरी हाम्रो स्वभावलाई हेऱ्यो भने, तर उहाँले हामीलाई अनुग्रह गर्नुभयो उहाँको प्रेम, उहाँको दया, उहाँको करुणाद्वारा। तर खासै हाम्रो स्वभावैले हेर्ने भने साँच्ची नै परमेश्वर चाहिँ काठघारा भन्छ नि, त्यो कोर्टमा बसेर जस्टिफाई गरेर हाम्रो कुरोहरूलाई हेर्ने भने चाहिँ हामीमाथि चाहिँ क्रोधै खनिने व्यक्तिहरू हामी थियौँ भन्छ एक समयमा। मैले विश्वासको कुरा गरेँ, विश्वास हामीले कसरी गर्नु सकिँदो रहेछ, कसरी गर्न सक्यौँ भनेर। एक समयमा हामी उहाँलाई पछ्याउने व्यक्तिहरू थिएनौँ। र बाइबलले नि क्लियरली नि पावलले, अघिकै म रोमीकै पुस्तकमा जान्छु, 3:3 यसरी, 3:10 रहेछ, 3:10 हामी यसरी लेखिएको छ, धर्मी कोही पनि छैन भन्ने कुरामा पहिला पनि हामीले धेरैचोटि यसलाई भनेको। 3:10 हेऱ्यौँ भने जसो यो लेखिएको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकामका भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका ढोक र खुल्ला चिहान हुन्, तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ, तिनीहरूका मुख श्राप र तिता कुराले भरिएका छन्, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शक्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन। यो पनि मानिस जातिको स्वभावको कुरा गरेको र मानिस जाति चाहिँ कस्तो छ परमेश्वरको विषयमा अथवा परमेश्वरप्रति कस्तो छ, खोज्ने एकजना पनि छैन। पावलले उसले यो रोमीको पुस्तकमा केस बनाउँदै जाँदाखेरि अब यसो हो भने कसरी चाहिँ हामीले उद्धार पाउन सक्छौँ र हामी आफै त खोजेर जाने त होइन, तर उहाँ आफै नै आउनुभयो भन्ने हामी येशू ख्रीष्टको कुरोहरू हामी गर्छौँ। उहाँले चाहिँ हामीलाई खोज्दै आएको, हामी खोज्दै गएको होइन। बाइबलको वचनलाई हेऱ्यौँ भने फेरि त्यही एफिसी 2 यो कुरा म किन फेरि रिपिट रिपिट किन गर्छु भने चाहिँ एक समय पास्टर शङ्करले भन्नुभएको होला, सबै धर्म र संसारको सबै विश्वास गर्ने जुनै सिस्टममा पनि के फरक छ क्रिस्चियन जातिमा भन्दाखेरि यो ग्रेस भन्ने कुरो छैन भन्ने छ। सबै धर्मले आफूले गरेर कमाउनेतिर जाने, जस्तो मैले गरेको कुरोहरूदेखि लिएर चाहिँ मैले यो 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 गरेँ, जति दिनुभएको छ यो यो गरेँ भने यो हुन्छ भन्ने खालको छ भने I think होइन, बाइबलमा चाहिँ त्यस्तो छैन। बाइबलमा चाहिँ उहाँले गर्नुभएको कुरामा भरोसा र विश्वास। अनि यो विश्वास पनि सजिलो चाहिँ छैन। मैले अघि नै भने नि, मानिसहरूले सुन्दा सजिलो भन्छ। अब हेर्नु नि, निशानको अलिकति मात्रै स्टोरी हामीले सुन्दाखेरि यति राम्रो सुसमाचार हो, तर मानिसहरूलाई सुनाउन जाँदा नि मानिसहरूले पक्रिहाल्छ कि, पुलिसहरूले पक्रिहाल्छ कि होइन, अथवा उसले गरेको एउटा छ भने हामी पनि विश्वासीमा आउँदाखेरि आफ्नै घर टाढा जानु परेन, आफ्नै फ्यामिलीबाट हुन्छ कि आफ्नै श्रीमतीबाट पनि हुनसक्छ भनेर बाइबलले क्लियरली भन्छ। बाधाहरू आउने। येशू ख्रीष्टलाई पछ्याउनु जस्तो पहिला गाह्रो, धेरै गाह्रो जस्तो देख्छु म चाहिँ, तर असम्भव पनि छैन, किनभने पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भन्ने छ। येशू ख्रीष्टलाई पछ्याउनु भने एउटा भाषामा धेरैचोटि यो बाइबलकै वचनमा हामीले आफूले आफूलाई इन्कार गर भन्ने छ नि, कति गाह्रो छ होला आफूलाई, किनभने कस्तो अरे मानिस जातिले चाहिँ आफूले सोचे जस्तो परमेश्वर बनाउँछ अरे क्या, आफूलाई एक्सेप्ट गर्ने खालको परमेश्वर हामी बनाउँछौँ अरे, तर त्यो त मूर्ति पूजामा पुग्छ, त्यो साँचो परमेश्वर होइन। मत्ती 7:13 हामीले हेरौँ, साँघुरो बाटो भन्छ नि हामी, त्यो हेरौँ न, सर पढौँ, फेरि रिफ्रेस पनि हुन्छ। हामीले धेरै सुनिरहेकै कुरो हो, तर पनि मत्ती 7:13, साँघुरो फराकिलो बाटो, साँघुरो र फराकिलो बाटो छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन् अरे। फेरि त्यस्तोबाट पस्ने चाहिँ धेरै पनि हुन्छन् अरे। सजिलो छ, सर्टकट र धेरै पनि छन् भन्छ येशू ख्रीष्टले भन्नुभएको। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छ। अब यहाँनिर अलिकति हामीलाई वार्निङ जस्तो पनि देखिन्छ पढ्दाखेरि नि, हो कि होइन? होइन, धेरै चाहिँ सजिलो बाटोमा छन् र थोरै मात्रै छ यो कठिन बाटो हिँड्ने भन्ने, सजिलो छैन नि हौ। त्यही भएर त हामी कतिचोटि ए विश्वास गर्दा भइहाल्छ नि भन्ने हो नि त। एक प्रकारको सुरुवातको त ठिकै छ, तर भित्र गुद्नी डिग डाउन गरेर भित्र पस्दै गएपछि अलिकति आहा हो र भन्ने जस्तो पनि हामी देख्छौँ। मैले यहाँ आएर न कोट त गरेको छु, यहाँनिर के अरे लेख्नु त लेख्दैन नोटमा। जन 15 पनि हेरौँ न, यूहन्ना 15 पनि त्यस्तै त्यस्तै आफूले आफूलाई इन्कार गर भन्ने जस्तो लागेको छ मलाई। ए होइन, घृणा गर्ने भन्ने कुरामा अब येशू ख्रीष्टलाई पछ्याउँदाखेरि अलिकति धेरैजनाले त अब अरू अरू कतिजनाले त अब राम्रो हुन्छ भन्ने हुन्छ नि त, तर यसमा अलिकति उल्टा उल्टा जस्तो देखिन्छ पनि। जन यूहन्ना 15:18 यसरी लेख्छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरिएको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्दथ्यो, तर तिमीहरू यस संसारका होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। तपाईँहरूले काम बिगारेर घृणा गर्नु अर्को कुरो, र हामीले यो चाहिँ बुझ्नुपर्छ। कोही बेला यो पढ्दाखेरि ए कसरी घृणा गर्छ भन्ने हुन्छ। हामीले काम आफै बिगारेन जसले पनि घृणा गर्छ, त्यो थाहा छ। तर येशू ख्रीष्टलाई पछ्याउने कुरामा, येशू ख्रीष्टले गर्नु भन्ने कुराहरूमा हामी हिँड्न थाल्यौँ भने अथवा उहाँले दिनुभएको आज्ञालाई सिरपर गरेर हामीले एक्सर्साइज डे टु डेमा गर्नु भने टाढा जानु पर्दैन, छेउबाटै सुरु हुन्छ। अनि किनभने संसारको नियम नीतिहरू अर्कै फराकिलो हुन्छ, किनभने बाइबलमा दिएको नियम अथवा जति आज्ञाहरू छ उहाँले दिनुभएको फराकिलो, अलिक फरक छ। जब त्यसलाई हामी अँगालो लगाउँछौँ भने संसारले पक्कै हामीलाई घृणा गर्नेछ। यो मैले किन भनेको भने जब जब हामी येशू ख्रीष्टलाई पछ्याउँदाखेरि कतिचोटि विश्वासीहरूले पनि उल्टा बुझेको जस्तो लाग्छ, अरू अनविश्वासीहरू विश्वास नगरे भने ए विश्वास त त्यति गयो, ताली बजायो गायो त्यति मात्रै भने जस्तो कुरा गर्छ। तर it is tough जब धर्मशास्त्रलाई अघि भने नि कठिन छ, सजिलो छैन। मानिसहरूकोमा जस्तै ट्रुली कतिचोटि ट्रुली विश्वास गर्ने पनि यस्तो अवस्थामा पुग्छ कि छ के हो गड पनि भन्ने सिचुएसनमा हामी पुग्छौँ कतिचोटि।
मैले त अघि डेफिनेसन विश्वास भनेको के हो भन्दाखेरि अघि नदेखेको कुरामा भरोसा राख्नु र निश्चयता भन्छ नि, इन्सुरेन्स। यो हुनु चाहिँ धेरैचोटि गाह्रै हुन्छ। जब टफ लाइफमा टफ हुँदाखेरि त्यसलाई कसरी लिने भन्ने कुरोहरू गाह्रो भइरहेको हुन्छ। तर हामीले लास्टमा गएर परमेश्वरमै भरोसा राख्नुपर्ने। अघि विश्वासको उदाहरण दिँदाखेरि तल हेर्दै गयो भने आब्राम, इसाक, याकुब, इभन सबै प्राय ठुल्ठुलो हामी पिक्चरहरू देख्छौँ नि ओल्ड टेस्टामेन्ट्सहरूको, उनीहरूले सबै परमेश्वरमा भरोसा राखेको छ, विश्वास राखेको छ। अघिको त्यो डेफिनेसनमा त्यो हिब्रू 11 सुरुमा चाहिँ विश्वास भनेको के हो भन्ने विषयमा लेखिएको छ। अनि को कोले गरे त पुरानो करारमा भन्दाखेरि सर त्यहाँनिर आब्राम, इसाक होइन, नोआको कस्तो टफ थियो होला। अब पानी आउँछ, कहिले पानी नै देखिएको थिएन भन्ने कुरो छ। अनि फेरि त्यहाँ पानी आउँछ र अनि जल प्रलय हुन्छ, ठुलो प्रलय हुन्छ भन्ने छ, फ्लड हुन्छ भन्ने छ। अनि उसले धमाधम बनाउनु थाल्यो, बनाउनु पनि धेरै समय लागेको कुरोहरू देख्छौँ हामी। अनि सबै मान्छेले त मूर्खै भएछ भन्ने नै त हो नि, कस्तो छ त होइन। अनि अहिले हामीलाई पनि कतिचोटि काठमा टाँगेको व्यक्तिलाई विश्वास गर्छ भनेर हामीलाई मूर्ख, जुन के अरे कोरिन्थीको पुस्तकले भन्छ नि, म सरै पढ्छु, कोरिन्थी 1 अलिकति तल आएर पहिलो कोरिन्थी 1:18 रहेछ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्ख हो। सुन्नु है, पावलले पनि त्यो भएको होला, ए मूर्ख मान्छे यो कहाँबाट आयो भन्ने होला त्यो समयमा। आज हामीलाई पनि भन्छ यो कुरो, किनकि नष्ट भइरहेको जो व्यक्तिहरू नष्ट भइरहेछ अथवा विश्वास गरेको छैन भने एक प्रकारको नष्टै हो, अब बिटर ट्रुथ हो। अनि ती मानिसहरूले चाहिँ हामी विश्वासी मानिसहरूलाई के भन्छ भने यिनीहरू त मूर्ख हो। तर हामीले उद्धार पाएको मानिसको लागि चाहिँ के हो त क्रुसको सन्देश? त्यो चाहिँ शक्ति हो भनेर भन्छ, परमेश्वरको शक्ति हो। किनकि लेखिएको छ, म बुद्धिमानीहरूको बुद्धि नष्ट पार्नेछु र चतुर्यहरूको चतुर्य विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्रीहरू कहाँ छ? अनि स्कलर्सहरू कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र? संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। आमेन। यो सबै भनिरहँदाखेरि चाहिँ यो भन्नुको तत्पर पनि हामी धेरै अब हुन त इन्टलेक्चुअल कुरोहरू अथवा डिबेटेबल कुरोहरू गर्न त सक्छौँ, तर संसारले यो कुरोलाई चाहिँ क्रुसको सन्देशलाई चाहिँ मूर्खै ठान्छ। अब यो अलिकति मैले अलिकति उल्टा गर्नु पऱ्यो, मेरो अन्तिम आइसकेको छ, धेरै चाहिँ मैले गरिनँ। यो कामको उयसमा बेसमा होइन भन्ने विषयमा चाहिँ ठुलो हाम्रो मानिस जातिकैमै लाग्छ मलाई त, यो ह्युमन नेचरमै छ जस्तो लाग्छ। अह यो त मैले गरेर हो भन्ने खालको हुन्छ नि। 2:9, एफिसी 2:9 कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्ने थियो। अथवा अलिकति माथि 8 बिचबाट पढ्ने भने यो र यो तिमीहरू आफैबाट होइन, जुन चाहिँ उद्धार पाएको छौ, अनन्त जीवन पाएका छौ, यो चाहिँ तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ। यति क्लियरली लेख्दा पनि कोही बेला मानिसहरू कन्फ्युज हुन्छ कि मैले यो गरेँ त्यो गरेँ अनि मेरो उद्धार भयो भन्ने खालको। हामी किन गर्छौँ भन्दा उद्धार पाउनको लागि, यो चाहिँ बुझ्न अलिकति आवश्यक छ। हामी किन हरेक कुरा परमेश्वरले दिनुभएको सबैलाई सिरपर गरेर मान्ने प्रयास र यो हो भनेर हामी किन लागि पर्छौँ भने उद्धार पाउनका लागि होइन, हामीले पाइसकेका छौँ र यो चाहिँ हामी गर्दैछौँ है भन्ने हो। पाउनका लागि गर्न थाल्यो भने चाहिँ त्यो मानिसले सिधै घमण्ड गर्छ। यो बाइबलले क्लियरली, यो त मतलब छर्लङ्गै लाग्छ मलाई, यहाँदेखि अरू यहाँदेखि कति क्लियर लेख्नुपर्छ। यदि अनन्त जीवन पाउनका लागि हामी मेहनत गरिरहेका छौँ, के के गरिरहेको छौँ पाउनका लागि भने चाहिँ हामी गलत हुन्छौँ। तर मैले पाइसकेको छु है, मेरो विश्वास येशू ख्रीष्टमा भएको कारणले अब चाहिँ म गर्छु र गरिरहेको छु, पाउनका लागि होइन, मैले तर पाइसकेको छु भनेर त्यो विचार चाहिँ हामीले धारण गर्नुपर्ने हुन्छ। एउटा त्यो फेरि म ब्याक टु हिब्रू 11कै निश्चयताको चाहिँ मलाई रोमी 8को जुन मैले पहिला पनि एक दुई खेप पढेँ, रोमी 8को तल गएर इङ्ग्लिसमा चाहिँ त्यसलाई गोल्डन चेन भन्दो रहेछ। सर पढ्नेछु तपाईँहरूको माझमा। धेरैचोटि हामीले पढ्छौँ पनि, यो विजेताहरूभन्दा पनि अझै बढी भन्ने टपिक छ। रोमी 8को 28 रहेछ, 28। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाउनेहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ येशू ख्रीष्ट ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई अब यो तपाईँहरूले के अरे एफिसीको पहिलो च्याप्टरलाई पढ्यौँ भने चुनिएको कुरोहरू गरेको छ, नियुक्त गरेको कुरोहरू गर्नुभएको छ। संसार म अलिकति पढिहाल्छु, त्यसो हुँदाखेरि यो कनेक्ट धेरै मिलेको जस्तो देखिन्छ। एफिसी 1को हामीले कहाँबाट भन्यो नि 4, उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्यअनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। यो चाहिँ अगाडि नै अब यो पावलले प्रकाश पाएकै भन्नुपर्छ, किनभने अगाडिबाट नै यो चाहिँ चुनिएको हो भनेर भन्ने हामी पाउँछौँ एफिसीको पुस्तकमा। अनि यो अब अघि मैले डेफिनेसनली हेर्ने भने ग्रेस र अनुग्रह चाहिँ अब उहाँले सबैलाई चुन्नै पर्छ भन्ने खालको चाहिँ म चाहिँ देख्दिनँ। अनि उहाँले कतिलाई चुन्नु भएको छ, कतिलाई चुन्नु भएको छैन। कतिचोटि हामीलाई पनि प्रश्न हुन्छ नि, हो परमेश्वरले मलाई बोलाउनु भएको हो कि हो भने जस्तो हुन्छ। तर त्यो अघिको मैले के अरे यो रोमीको 8, यदि उहाँले हामीलाई बोलाउनु भएको हो भने त्यो विजेताहरूभन्दा पनि बढी यो पक्का हो भने चाहिँ नै 8को 29, 29बाट जसलाई उहाँले पहिलाबाटै चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु नै भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई उहाँलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन। हामी धर्मी ठहरिसकेका छौँ, हामी आफै भएको छैनौँ। अब जस्तै मैले काम गरेँ, अघि मैले भने कर्मद्वारा होइन, म धर्मी, म पवित्र, म पवित्र जन अथवा धर्मी जन हामी क्रिस्चियनहरू कतिचोटि भन्छौँ, तर बेस अन what भन्दा चाहिँ हामीले किन त्यो भन्छौँ भने चाहिँ हामी आफै चाहिँ मैले गरेको कर्महरू, मैले गरेको काममा होइन, तर उहाँले मलाई धर्मी ठहराउनु भयो भनेको। धर्मी ठहरिएका छौँ। अब हाम्रो लक्ष्य के छ? हाम्रो आउने अन्तिम चाहिँ महिमित भन्छ पनि पार्नुभयो भन्ने छ। महिमित भन्नाले ग्लोरी, जस्तै हामी मरेर गइसकेपछि ग्लोरीको एउटा बडीमा हामी उठ्छौँ भन्छ नि त, महिमित शरीरमा हामी उठ्छौँ भन्ने, त्यो हाम्रो आउने हुने भविष्यमा हुने फ्युचरमा हुने त्यो एउटा इभेन्ट हो। तर धर्मी चाहिँ ठहरिसकेको छ, हामी राइचियस चाहिँ भइसकेका छौँ। के को कारणले गर्दाखेरि? येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ म आफ्नो कामहरूमा अथवा मैले गरेको कतिचोटि आफूलाई लागेको ठुल्ठुलो मैले यो गरेँ त्यो गरेमा नभएर केमा बोस्ट गर्ने त? इङ्ग्लिसमा पनि यो एफिसीकोमा पढ्दा चाहिँ घमण्ड र यता नेपाली र इङ्ग्लिसमा म कन्फ्युज भएर चाहिँ घमण्ड छ अनि एउटा गर्व भन्ने कुरा गर्छ, तर इङ्ग्लिसमा दुईपट्टि हेऱ्यो भने बोस्ट बोस्ट भन्ने हुन्छ। अनि यो कोरिन्थी 1 को अन्तिममा गएर म पहिला मैले त्यहाँबाट नै एकखेप वचन बोले जस्तो लाग्छ, 29 देखि 31 सम्म, फर्स्ट कोरिन्थी 29 को 29 देखि 31 सम्म पढ्नेछु। हामी बोस्ट गर्छौँ अथवा हामी गर्व गर्छौँ अथवा घमण्ड गर्छौँ भने पनि केमा चाहिँ गर्छौँ भन्ने चाहिँ यहाँ लेखिएको छ। यसैले कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हामीमा बुद्धि छ भने ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता, हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। अब यहाँ ठुल्ठुलो शब्दहरू छ। पहिलो कुरो त जीवनको स्रोतै बनाउनु भयो। हाम्रो जीवनको स्रोत भनेको येशू ख्रीष्ट हुनुहुन्छ। अनि बुद्धि, म बुद्धिमानी छु भनेर यदि रियालिटीमा बोल्ने हो भने येशू नै हुनुहुन्छ। हाम्रो बुद्धि पनि येशूमै रहेको छ। र धर्मी, म राइचस पनि छु भने पनि इन जिजस, येशूमै छौँ हामी। हामी पवित्र भएका छौँ भन्छौँ भने पनि येशूमै हामी भन्छौँ, येशूको कारणले नै भन्छौँ अथवा येशू नै हुनुहुन्छ। हामीलाई अथवा उद्धार अथवा यो मुक्तिको कुरा गर्नु सकिन्छ भने पनि अथवा पाएका छौँ भने पनि येशूलाई नै केन्द्रित बनाउनु भयो। अनि 31 मा यसरी लेखेको छ, यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। हामी कामहरू गर्छौँ, हामी हरेक कुरा गर्छौँ उहाँकै महिमाको लागि। तर जब घमण्ड हामीमा पस्छ भने बाइबलमा ठाउँमा लेखेको छ घमण्ड चाहिँ अन्त के भन्छ, नाशको सुरुवात हो भनेर। तर हामी घमण्ड गर्छौँ भने प्रभु येशू ख्रीष्टमा हामी गर्नुपर्दछ। हुन्छ, म छोटो प्रार्थना गरेर सिद्ध्याइहालेँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले लेख्नुभएको अथवा हामीलाई दिनुभएको वचनहरूलाई यसरी हेर्दाखेरि प्रभु हामी तपाईँप्रति धन्यवादी छौँ कि मैले तपाईँलाई खोजेन, तर तपाईँले मलाई खोज्दै आउनुभयो। मैले त्यो अनुग्रह पाउने योग्यको व्यक्ति म थिएन, तर तपाईँले मलाई त्यो अनुग्रह गर्नुभयो प्रभुजी। त्यो क्रोध मप्रति खनिनु पर्थ्यो, तर तपाईँले तपाईँप्रति खनाउनु भयो प्रभु। आज मेरोमा जीवन छ अथवा म धर्मी छु, म पवित्र छु, म पर्फेक्ट छु भने प्रभु केवल येशू प्रभु तपाईँको कारणले म हुन सक्छु। म आफै त हुन सक्दिनँ। यदि तपाईँ हाम्रो जीवनमा हुनु भएन भने त हामी नष्ट भइरहेको व्यक्तिहरू जस्तै हुनेछौँ। तर प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई चुन्नुभयो, हामीलाई बोलाउनु भयो, हामीलाई अँगाल्नुभयो, हामीलाई धर्मी ठहराउनु भयो। अनि तपाईँले प्रतिज्ञा गर्नुभएको जुन ग्लोरिफिकेसन, जुन महिमितको शरीरमा हामीलाई एक दिन तपाईँले परिणत गर्नुहुन्छ प्रभु। हाम्रो जीवनको अन्तिमसम्म पनि प्रभु यो कुराहरूलाई मनन गर्दै, तपाईँलाई धन्यवाद दिँदै, तपाईँलाई आराधना गर्दै, तपाईँप्रति भक्ति चढाउँदै प्रभु हामी जिउन सकौँ र हिँड्न सकौँ प्रभु। पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो सत्यतालाई हाम्रो माझमा तपाईँले खुलाउनुमा सहायता नि गर्नुभयो। सबै कुरा प्रभु तपाईँको चरणमा प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।